हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मेरो बुढी जापान आएको ठ्याक्कै एक वर्ष पुरा भएको छ। अनि एक वर्षको उपलक्ष्यमा यति धेरै ठुलो पार्टी अथवा त्यति धेरै ठुलो सेलिब्रेसन गर्न नपाए पनि एक वर्षको बुढीको मेहनत, बुढीको अनुभवले अनि बुढीसँगको सँगसँगैको यात्राले मलाई नै धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू दिएको छ। र अनि आजको एक वर्ष पुरा भएको दिनमा बुढीलाई केही नभए पनि सानो मुखलाई मिठो बनाऊ होइन, सम्बन्धलाई सुमधुर बनाऊ भन्ने हिसाबले यो नगरे पनि सम्बन्ध त बुढाबुढीको सम्बन्ध त सुमधुर भइ नै हाल्छ, भए पनि मेरो बुढाको तर्फबाट मेरो बुढीलाई चाहिँ उपहार स्वरूप भनौँ होइन, एउटा सेलिब्रेसन स्वरूप हामीले चाहिँ सानो बुढाबुढी मिलेर सेलिब्रेसन मनाउन लागिरहेको छौँ। त्यसलाई चाहिँ खोला।
हो दैवले दिए साथ जुनीसम्मै बाँचौला तिम्रै साथमा, बाँचौला तिम्रै साथमा।
ल सधैँभरि यस्तै माया
यो जान्छ तिम्रै हातमा, साइला यो जान्छ तिम्रै हातमा।
यस्तै साथ रहिरहोस्।
निगाले वनमा च्याखुरा कराउने।
एक वर्ष पुरा भएपछि बुढी आइसकेपछि मैले धेरै कुराहरू, धेरै खुसीहरू पाएको छु। एक वर्षको अवधिमा बुढीले जति मेहनत गरिन्, मलाई साथ दिइन्, त्यसको लागि अब आफ्नो धन्यवादको कुरा भन्दा पनि यो साथ निरन्तर रहिरहोस् होइन, माया सद्भाव सधैँभरि रहिरहोस् भन्न चाहन्छु। बुढीलाई चाहिँ स्पेसल गिफ्ट मैले चाहिँ तयार गरेको छु, म लिएर आउन चाहन्छु। यो चाहिँ मैले बुढीको लागि चाहिँ आज एक वर्षको उपलक्ष्यमा।
Thank you. कति बेला हो र? किन टाइम लगाउनु भयो भनेर त? वाउ, कस्तो राम्रो।
कस्तो लाग्यो?
Thank you.
मैले चाहिँ बुढीलाई यो पर्स चाहिँ किन दिएको भन्ने रिजन पनि छ होइन। गिफ्टहरू दिने अब धेरै कुराहरू हुन्छन्, मध्येमा पनि यो मैले भएको एकदमै राम्रो टलक्क टल्किने यो गिफ्ट दिएको चाहिँ बुढीले चाहिँ यो एक वर्षमा चाहिँ कमाएको, जब एक वर्षमा जति काम गरेर कमाएको मलाई दिएको थिइन्, अब चाहिँ बुढीले चाहिँ अबका वर्षहरूमा चाहिँ कमाएको चाहिँ उनले पनि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ अबदेखिको कमाइ मलाई त दिन्छन् नै, त्यो थाहा नै छ। अनि बुढीले पनि यो पर्समा चाहिँ धेरै कमाएको धन, माया, सद्भाव सबै कुराहरू चाहिँ यो पर्समा चाहिँ राखेर यो राम्रोसँग चाहिँ चलाउन् अनि आफ्नो सबै अनुभवहरू, आफ्नो दुःखको कमाइहरू सबै चाहिँ यो पर्समा हालमा राखेर चाहिँ पर्समा हालेर राखुन् भनेर चाहिँ मैले युज गरून् भन्ने हिसाबले चाहिँ मैले बुढीलाई यो गिफ्ट दिने इच्छा गरेको हुँ। सो बुढीलाई कस्तो लाग्यो, पर्स मन पऱ्यो कि परेन, गिफ्ट कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। मैले सोचेको पनि थिइनँ तपाईँ गिफ्ट लिएर आउनुहुन्छ भनेर त। केक लिन जान्छु भन्नुभएको थियो, अनि कति बेला लिएर आउनु थाहा नै भएन।
सो गिफ्ट भनेको सरप्राइज हुनुपर्छ होइन, थाहा भयो भने त्यसको महत्त्व हुँदैन। सो बुढीलाई थाहा नदिकन दिएको गिफ्ट हो यो चाहिँ, बुढीको खुसी नै मेरो खुसी। सो एकदमै खुसी लाग्यो अनि अब आगामी दिनहरू पनि यत्तिकै खुसीमै बितोस्, म पनि शुभकामना भन्न चाहन्छु। र सो त्यही हो, बुढीलाई एक वर्षको धेरै धेरै शुभकामना छ। यो धेरै वर्षमा सीमित होस् अनि त्यही नै हो। सो हामीलाई माया गर्नुभएको छ, अझै पनि हामीलाई माया देखाइदिनु होला। So thank you so much है त।
Thank you.
बुढी ठ्याक्कै आज डिपेन्डेन्ट भिसामा जापानमा आएको लगभग एक वर्ष पुरा भएको छ। र एक वर्षको अवधिमा सुरुवातको दिनहरू, जापानिज कम्पनीमा काम गर्दाको अनुभव, जापानको एक वर्षको अनुभव कस्तो रह्यो त भन्ने सिलसिलामा मैले बुढीलाई क्वेसनहरू सोधेर बुढीको अनुभव मैले लिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सुरुमा जापानमा पाइला टेक्दा बित्तिकै चाहिँ कस्तो लागेको थियो?
सुरुमा आउँदा रमाइलो पनि लागेको थियो, नरमाइलो पनि लागेको थियो। हजुरसँगै हुनु पाउँदा, हजुरलाई भेट्नु पाउँदा एकदम रमाइलो लागेको थियो। अनि नेपाल छोडेर आफ्नो परिवारहरूदेखि टाढा भएर बस्दाखेरि चाहिँ नरमाइलो लागेको थियो, दुःख लागेको थियो। काममा जानुहुन्थ्यो अनि दिनभर एक्लै कोही नरमाइलो लागेको थियो। आफ्नो मान्छेहरू सबै नेपालमा हुँदाखेरि सबै नेपालमै जाऊँ जस्तो हुन्थ्यो, यहाँ बस्दा पनि मन लाग्थेन।
सबैलाई सुरुमा चाहिँ त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै भएको थियो होइन। डिपेन्डेन्टमा आइसकेपछि चाहिँ आफ्नो बुढा आफ्नो बुढी हुँदाखेरि चाहिँ एकदमै त्यति एउटा मन बुझाउने बाटो, चित्त बुझाउने बाटो नै त्यही नै हुन्छ। पक्कै पनि सबैजना परिवार भए जस्तो त कहाँ नै हुन्छ र अहिले चाहिँ जस बानी पर्दै आयो है।
अहिले त नेपाल जान मन त लाग्छ कि अब सुरुको भन्दा चाहिँ अलि बानी पर्यो अहिले चाहिँ।
एक वर्षको अवधिमा चाहिँ यो कुरा चाहिँ एकदमै अप्ठ्यारो, गाह्रो, झ्याउ लाग्ने टाइपको चाहिँ त्यस्तो के भयो?
मेन भाषा नबुझेर, भाषा नजानेर, अब कसैले के भने नि थाहा छैन, कराए नि थाहा छैन, बोल्न मन लाग्छ नि त, अब भाषै आउन्न, अब कसरी भन्ने, अब आफूलाई के परेको पनि भन्न नसक्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो। आफूले के गल्ती नगर्दा नि उनीहरूले अब थाहा नभएर कराउँछन् नि, अनि अब त्यो गल्ती नगर्दाखेरि नि अब मैले ए होइन भनेर राम्रोसँग उनीहरूलाई भन्न नसक्दाखेरि झन् गाह्रो हुन्छ कि।
कहिलेकाहीँ अब आफूले गल्ती नगरेर पनि तिमीलाई कराएको छ, मलाई करायो, यो रिसायो भन्ने त्यो देखेर त्यो सुन्दाखेरि चाहिँ त्यो आफ्नो मनभित्र चाहिँ कस्तो हुन्थ्यो, के हुन्थ्यो?
मैले होइन। अब अर्काको ठाउँमा अरूले कराउँदा नराम्रो लाग्थ्यो, अनि आफ्नै नेपालमा हुँदा त कस्तो आनन्द थियो जस्तो फिल हुन्थ्यो। त्यही हो।
सुरुमा काम जोइन गरेर चाहिँ काम गर्न चाहिँ कतिको जागर चल्यो?
सुरु सुरुमा त एकदम रमाइलो लाग्थ्यो, कहिले स्यालेरी आउला कति आउला भन्ने हुन्थ्यो। अनि स्यालेरी आइसकेपछि चाहिँ अनि झन् त्यो स्यालेरी धेरै देखेर के झन् काम गर्ने जागर लाग्थ्यो, काममा जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो, घर बस्न झ्याउ लाग्थ्यो।
अब लास्टमा चाहिँ अब जति पनि नयाँ डिपेन्डेन्ट भिसामा आउँदै गर्न लाग्नु भएको साथीहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ तिमीले चाहिँ एक वर्षको अनुभवले चाहिँ के सुझाव दिन चाहन्छौ अथवा के भन्न चाहन्छौ त?
मेन चाहिँ सुरुमा जापान आउनको लागि भाषा नै सिकेर आउनु भन्छु, बेसिक भए पनि भाषा जानेर आयो भने यहाँ काम गर्न पनि सजिलो हुन्छ।
बुढीले चाहिँ भन्न खोजेको कुरा त्यही नै हो। अब जापानमा एकदमै अहिले गाह्रो भनेको भाषा नै हो। भाषा भएन भने एकदमै आफूलाई गाह्रो लाग्छ। अब नियम कानुन भन्ने कुराहरू पनि बुझ्दै गर्दा राम्रो हुन्छ। अब अहिले त जे कुरा पनि इन्टरनेटमा खोजेर चाहिँ हेर्न सकिन्छ, बुझ्न सकिन्छ। तपाईँमा चाहिँ मेहनत गर्ने क्षमता भयो भने मेहनत गर्ने का लागि चाहिँ जापान एकदमै उपयुक्त ठाउँ हो। तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। यहाँ भाषालाई चाहिँ मध्यनजर गरेर नेपालबाट नै बेसिक कुराहरू सिकेर आउनुभयो भने पक्कै पनि राम्रो हुन्छ। सो बुढी पनि एक वर्ष भयो, बुढी पनि अझै धेरै कुराहरू सिक्न बुझ्न बाँकी नै छ। ती कुराहरू भनेको चाहिँ अगाडि बढ्दै जाँदा सिकिँदै जाने कुराहरू हुन्। सबैलाई जापानमा स्वागत छ र आउनुहोस्, मेहनत गर्नुहोस् भन्न चाहन्छु। र बुढीलाई पनि अझै अझै भाषामा चाहिँ मेहनत गरेर अगाडि बढ्नुपर्छ है त।
हुन्छ।